शनिबार राति तराईको एउटा घरमा डरलाग्दो र मनै चिसो हुने खालको घटना घट्न गयो। धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 5 को पर्वतामा 29 वर्षीय संगीता ठाकुरले सो राति आफ्नो अन्तिम सास छोडेकी थिइन्। उनीसँगको अन्तिम संवादको याद सायद उनका प्रियजनहरूलाई सधैँ एउटा सम्झना बनेर रहिरहनेछ। आधिकारिक विवरणका अनुसार संगीता ठाकुरको हत्या अरू कसैले नभई उनका आफ्नै श्रीमान 33 वर्षीय देवलाल ठाकुरले गरेका थिए। जीवनको अन्तिम मोडसम्म साथ दिने बाचा कसम खाएर घरको आँगनमा श्रीमतीको रूपमा भित्राएका देवलालले यसरी श्रीमतीको हत्या गर्लान् भनेर कसैले पनि सोचेका थिएनन्। जीवनको अन्तिम मोडसम्म साथ दिने बाचा कसम खाएर घरको आँगनमा श्रीमतीको रूपमा भित्राएका देवलालले यसरी गर्लान् भनेर कसैले पनि सोचेका थिएनन्। डीएसपी वरुण बहादुर सिंहका अनुसार शनिबार राति 2 बजे देवलालले आफ्नी श्रीमतीलाई घरको ढोकामा लगाउने आग्लोले हानेर हत्या गरेका थिए। यो हत्या भनेको कुनै अनायासको घटना थिएन, जसले देवलाललाई हिंसात्मक कदम उठाउन प्रोत्साहित गरेको थियो। परिवारका सदस्यहरू र छिमेकीहरूको अनुसार यस जोडीको सम्बन्ध लामो समयदेखि सुमधुर थिएन, तर यस्तो खालको घटना घट्ला भनेर कसैले पनि अनुमान गरेका थिएनन्। घटना भएपछि प्रहरीले तुरुन्तै देवलाललाई पक्राउ गरेर थप अनुसन्धान सुरु गर्न थालेको छ। उनका परिवार र नजिकका साथीहरू यो अस्वाभाविक घटनाबाट स्तब्ध भएका छन्। हत्या प्रकरणका बारेमा थप तथ्यहरू पत्ता लगाउन प्रहरीले गहिरो अनुसन्धान गरिरहेको छ। यस्तो अस्वाभाविक पीडाबाट गुज्रिन बाध्य भएका परिवारलाई अब केवल न्यायको आशा मात्रै छ। यस घटनाले समाजमा गहिरो छाप छोडेको छ र महिला हिंसा तथा घरयासी विवादको जटिलतालाई पुनः चर्चामा ल्याएको छ। यो घटना केवल दुःख र कष्टमा मात्रै सीमित छैन। यसले हामीलाई सोच्नका लागि एक सन्देश पनि छोडेको छ कि हामीले घरका आन्तरिक सम्बन्धहरू र महिलाको सुरक्षा सन्देशलाई कसरी व्यवस्था गरिरहेका हुन्छौँ, जसका कारण अनायासै महिलाले ज्यान गुमाउन पुगेका हुन्छन्।